3 दर्जन कपी। अनि पेन्सिल छ, पेन्सिल हो। अनि यो एउटा टी सर्ट पनि गिभ अवे। यो चाहिँ यसपालिको खानेकुरा हाम्रो के के छ, टाउकोदेखि लिएर सुजीदेखि लिएर प्लेटदेखि लिएर। अनि पास्ता र मासु चाहिँ भोलि आउँछ।
I know we should be sleeping, but I just can't seem to.
ब्यागहरू बाँध्दैछौँ। 7 बजेर 45 मिनट गयो। 8 बजे हिँड्ने भनेर सोचिरहेको हो। हेरौँ कति बज्छ। केही छैन, बाइक पनि कोल्ड स्टार्ट हुँदैछ। सबै प्याकिङ गर्दैछ केटाहरूले। अब आधी घन्टा म्याक्सिमम्, आधी घन्टामा हामी रेडी हुन्छौँ।
स्लिपिङ ब्यागहरू, टेन्टहरू, यसलाई के भन्छ, कार्पेटहरू है। ओ मेरो मम्मी पनि आउनुभएको छ हेल्प गर्नलाई। कपीहरू छ। यो त मेरै हो नि त।
Your angels laying nicotine and
जय शम्भु। हो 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 बवाल। सो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी चारजना दाजुभाइ पनि सन्चै राम्रै छौँ है। अहिले चाहिँ बिहानको 8 बजेर 25 मिनट गएको छ। आजको डेट चाहिँ वैशाख 13 गते हो है। अब तपाईँलाई थाहा छ होला है, आज चाहिँ हामी गोर्खाको लागि हिँडेको। गोर्खाको लिगलीकोट भन्ने ठाउँसम्म जान्छौँ। अब गोर्खा चाहिँ यहाँदेखि 140 किलोमिटर छ है गुगल आन्टीको अनुसार। अलमोस्ट 3 घन्टा 45 मिनट भनेर देखाइरहनु भएको थियो गुगल आन्टीले। अनि त्यहाँदेखि पनि लिगलीकोट चाहिँ 35 किलोमिटर छ, 1 घन्टा 20 मिनट देखाइरहनु भएको थियो गुगल आन्टीले। अब गोर्खाबाट नै हामी माथि जान्छौँ। 2-3 दिनको टुर हुन्छ, हेरौँ। त्यही अनुसारको ब्याकप्याक छ है। अब बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि हामी कुन मुडले हामी निक्लेको छौँ भनेर। सबै कुरा अहिले भन्नै पर्दैन नि। As you can see guys, Nagdhunga 8 बजेर 32 मिनट गएछ। Bye bye Kathmandu. अब हामी 2-3 दिनमा भेट भइहाल्छ नि काठमाडौँसँग। ओ यो नागढुङ्गाको चेकपोस्ट कट्यो कि फिलिङ चाहिँ अर्कै हुन्छ क्या, त्यो इन्भाइरोमेन्टै अर्कै भए जस्तो लाग्छ क्या। तर आज केही देखिँदैन है, क्लिनै छैन क्या, पुरा फगी फगी छ। अब हल्का भोक भोक लाग्न थालिरहेको छ। महादेश बेसी कटिसक्यो होइन, गल्छी पनि कटिसक्यो, पेट्रोल पनि हालिसक्यो। अब एकछिन अब खाजासाजा खान्छौँ, हल्का भोक भोक त लागिरह। हेरौँ कता हुन्छ खाजासाजा। मलेखु अब पहिला पहिला पो मलेखु बजारमा माछा साछा खाने भनेर, यसपालि त आफै बोकेर आइएह, आफै टक्क खोलाको किनारमा बसेर जस्ट इमेजिन के ice Gajuri. As you can see guys, Gajuri बजार 10 बजेर 13 मिनट गयो। आइस यत्रो ट्राफिकमा पनि चाँडै आयो नि यार, खतरा ट्राफिक थियो आज। ठ्याक्क 65 किलोमिटर यार गजुरी। अब 5 किलोमिटर होला गजुरीबाट मलेखु। जस मलेखु नपुग्दै पुलबाट जाने भन्थ्यो भाइले, कहाँ हो खोइ। मलाई त थाहा छैन। जाउँ न, ड्रोन स्रोन खेलौँ, ड्रोन खेल्नु परेन। बाइक पनि जान्छ अरे यो पुलमा। जाउँ, let's go guys. Yes, बबाल बबाल, ओस बबाल होला, बबाल यार। ओ तल हेर्नु हुँदैन यार, ओ तल हेर्नु हुँदैन यार, बबाल। सही भयो नि त। कस्तो भयो त मजा? सिन चाहिँ खतरा छ। ल अब हामी खाजा साजा खान्छौँ है। कति बजेछ यार? कति बज्यो? 10:20 भएछ। ल ठ्याक्क दामी ठाउँमा लिएर यार भाइ, कस्तो मन पर्यो। आफूले खाएको सफा गर्नु होला। सबै टिप्दै। प्लास्टिक छैन, त्यो कति भयो फोहोर हाम्रो फोहोर? मुगलिन छ 42 किलोमिटर है। अब मुगलिनदेखि त्यस्तै 40 किलोमिटर छ अलमोस्ट। अझै हामी 80 किलोमिटर गोर्खा। कस्तो गर्मी भयो क्या कसम, मलाई त लास्टै गर्मी भयो यार। त्यत्रो मुही खाएको यार, खान त गर्मी भयो लास्टै। फर्काऊ केटा हो। तर मजाको छ यार पुल कसम, सही छ। तर दायाँ बायाँ हेर्न चाहिँ हल्का साइको पर्छ र हो, साइको हुन्छ नि दायाँ बायाँ हेर्न यार, सिधा जानुपर्छ। यता दायाँ बायाँ गयो भने त गइहाल्यो नि। तर रमाइलो हो नि त यो पनि। हावा छिर्यो नि त हल्का हल्का त, सही रमाइलो गर। जिन्दगीमा त्यस्तो मिठो पास्ता कहिले खाएको थिएन होला क्या। तर बाबाले मिठो भएको थियो, घिउ सिउ हालेको थियो नि त। यहाँ डस्टबिन यहाँ फालिदेऊ न, ऊ यहाँ फालिदेऊ। मलेखु यस्तो गर्मी छ यार गाइस, कुरै नगरौँ। तर बाइक चलाउँदा त ठिकै छ होइन, शीतल हानिरहेछ। अरू बेला चाहिँ गर्मी यार। त्यो फोहोर फाल्न रोक्यो क्या, त्यो हामीले जम्मा गराएको थियो नि त हाम्रो पिकनिक। 12:44 भयो as you can see cable car.
मनोकामना हामी सबैको रक्षा गर्नुहोस्। हामी चाहिँ पोखरातिर जान्छौँ होइन, ए पोखरा जाने बाटोतिर जान्छौँ। यो त अब सबलाई थाहा छ, मुगलिन नारायणघाटको बाटो है, यता नारायणघाट जान्छ। 36 किलोमिटर यहाँदेखि। अब हामी खैरेनीतिर लागिरहेको अवस्था।
Don't be long. I just might be wrong. 'Cause I left my heart in Tokyo, and now I'm finding my way back home. 'Cause I left my heart in Tokyo, and I know that it won't be long.
Khaireni, Abu Khaireni, यस। अब यहाँबाट हामी लेफ्ट गोर्खा। यो चाहिँ गाइज पोखरा जान्छ है। दामी खैरेनी बजार बबाल। हेर्नु न कस्तो डाँडाको बिचमा बसिरहेको छ। गोर्खा 20 किलोमिटर गाइज। हामी त यत्तिकै हाँस्दै खेल्दै पुगिन्छ गाइज गोर्खा त। बाटो बवाल, ठाउँ बवाल, किलर। अस्ति त राति भएको थियो यार, पहिलाको नि राइडको त छ, तर पहिला राइड जाँदा चाहिँ हामी राति गोर्खा पुगेको थियो कि। हेर्नु भएको छैन भने लिङ्क दिइदिन्छु, मेरो फर्स्ट भिडियो गोर्खाको। सो हामी चाहिँ यो 12 किलोबाट राइट लाग्छु, लिगलीकोट जाने हो नि त खास होइन। अब गोर्खा भोलि नै एक्सप्लोर गर्ने, भोलि आउने हो नि त, आज गएर उतै बस्ने। यहीँबाट हो, धेरै झन् धेरै टाढा फर्किनु परेन। मैले यसपालि गुगल म्यापै डाउनलोड गर्नु बिर्सेछु कि, रेडी गरेर राखेको थिएँ होइन। अब त्यही त हो नि, ठिक छ। 146 भयो। पालुङटार नगरपालिका यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हस्, कति चाँडै थाहा पाएको यिनीहरूलाई हामी आउँछ भनेर स्वागतको लागि बसिरह। बाटो चाहिँ ठिकै रहेछ, खासै त्यस्तो उ छैन, बिग्रेको नि होइन।
ठुल्ठुलो गाडीहरू हिँड्दो रहेछ, हल्का हल्का पिच रहेछ, हल्का हल्का यस्तै रहेछ। खोला यसो खोला साइड खोजिरहेको हो क्या हामीले, खास खोलातिर भयो भने हामी बस्ने विचार छ। अब 2 बजेर 21 मिनट गयो होइन, खाजा साजा खानु पऱ्यो नि त टक्क। यहाँ पानी पनि रहेछ है। अब टक्क खाजा खानु पऱ्यो। ठिक छ होइन विष्णु भाइ? ए धुलोको त कुरै छोडिदियो। ठिक छ होइन राइट? केही प्रब्लम छ? छैन नि। जाउँ अब टक्क टन्न खाजा खाऊँ। 2:15 भयो। टक्क खोला भएको ठाउँमा, पानी भएको ठाउँमा बस्नु टाइम हुन्छ नि त। राम्रो छ नि यो ठाउँ पनि, एज you can C. अब हामी शीतल ठाउँ खोज्छौँ पहिला। गाइस बबाल मजा आयो। 3:50 भएछ यार। टन्न खाजा खायो खोलामा है, एकछिन माछा हन्टिङ गरेको गङ्गटा भेटेर। ल सबै कपी हो लौ न, ल कपी चोर्दैछ गाइस हाम्रो। कस्तो तनाव के, हामीले केही वास्ता गरेन है। ठिकै छ, उनीहरू खुसी होस् कि केही छैन। जसलाई पनि हामीले खुसी पार्न ल्याएको थियो उनीहरू खुसी भयो, ठिकै छ, भइहाल्यो, ल्यायो होला नि, ठिकै छ। अँ ठिकै छ, केही छैन, डजन्ट म्याटर। चेयर्स गाइस, केही छैन ल। ए म के बालै भन्नु नि, जाउँ। होस् अब मजा आयो, शीतल भयो क्या, चिसोले हान्यो नि त हावाले। सो अहिलेसम्मको जर्नी देखिहाल्नुभयो होइन, त्यही हो। लेटेस्ट न्युज भनेको हाम्रो कपी हरायो बाइकबाटै, it's okay. अनि हल्का गर्मी छ, खाजा साजा खायो। 4 बज्न त 7 मिनट बाँकी छ। अनि हामी लिगलीकोट आउन 9 किलोमिटर जति छ। आइया आइया आइया, गुगल आन्टीको अनुसार। सो यही हो। अँ यतै हो, यहाँ अलि कन्फ्युज हुँदो रहेछ गाइज है। ऊ यहाँ रहेछ, लेखिरहेको रहेछ, ऐतिहासिक लिगलीकोट दरबार जाने मोटर बाटो, यो बाटो जाने रहेछ। हामी चाहिँ सिधै गयो नि त, यो याद गरेन, सानो रहेछ, तर धेरै पर गएको थिएन, हल्का उता गएर फर्केको।
डेन्जर रहेछ नि त। ओ ओ ओ क्या क्रस भइदिएर यत्रो यत्रो ढुङ्गा थियो त, धन्न केही भएन। हो र बाटो डेन्जर, बाटो डेन्जर गाइज। हत बिहारले यति गाह्रो यार। ओए केटाहरू त कसरी गयो होला त। आमा ल न झन्डा त रहन्छ त यार। ओ यहाँ झन्डा हुनुपर्ने थियो कि। बाटो डेन्जर छ यार। उफ, तर भ्यू चाहिँ बवाले छ यार, भ्यू चाहिँ बवाल हो। ल म अघि त्यहाँ लडेँ नि मुला त्यहाँनिर यो ध्वस, यो जोत्या क्या, यो जोत्या त्यो खाल्टो यस्तो यस्तो ढुङ्गा थियो। अँ नि यो त पहिल्यै भाँचेको थियो, भाँच्यो झन्। ए यो दाइ, ए यो दाइ रे, ए यो दाइ दिइरह मैले मुला। यहाँनिर झन्डा हुनु पनि झन्डै छैन, हेर्नु न यहाँ, हेर्नु यो ठाउँमा। त्यो बाइक ह्यान्डल छ नि लक गरौँ होइन, अनि सबै उ गरौँ।
लाँदैन, कसैले पनि लाँदैन। कति यहाँ बस्छ, बाइक ल्याउँछ, राति राति आउँछन् कि आउनु त केटाहरू है।
लाँदैन, ठिक छ। हामी त ठिक छ।
गाउँमा त त्यस्तै खै।
ल बस्नको लागि पनि इन्तजाम भयो, राम्रै मान्छेसँग कुरा भयो यहाँ।
चार्जरको लागि मल्टिपर्पज पनि अहिले त त्यही माथि छ त।
ए मल्टिप्लग ल सही हो त नि। ल हजुरको नाम चाहिँ के अरे?
यो चाहिँ पूर्ण राणा,
पूर्ण, यहाँको अध्यक्ष भन्नुभयो नि तपाईँ?
अध्यक्ष।
अध्यक्ष। गाइज तपाईँहरू आउनुभयो भने चाहिँ उहाँलाई भेट्नु, उहाँले चाहिँ तपाईँहरूलाई बस्ने व्यवस्था मिलाइदिनुहुन्छ, नत्र भने चाहिँ हल्का गाह्रो हुने रहेछ होइन त। उहाँलाई आन्टीलाई नि, उहाँ आन्टीले उहाँलाई चिनाइदिनु भएको। जाउँ केटा, पहिला बाइक साइक लक गरौँ होइन, टेन्सनको लिएर जाउँ।
गरौँ अनि
ल ल हो सही भयो, ल सोचे जस्तै हुने भयो, दामी भयो। ल सो गाइज बाई बाई है, भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much है। सो गाइज आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। अब नेक्स्ट पार्ट चाहिँ बवाल आउनेवाला छ। Till then love you all, Jay Nepal guys, bye bye. Next part चाहिँ बवालै हुनेवाला छ।